नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। आज पनि हामी एमसीसीको चर्चा गर्छौँ। एमसीसीले यति बेला नेपालको राष्ट्रिय राजनीतिलाई फेरि गिजोलेको छ। सरकारमा रहेका राजनीतिक पार्टीहरू एमसीसीको झिङ्गे दाउ खेलिराखेका छन्, आफू अनुकूलका प्रतिक्रिया दिइराखेका छन् र प्रतिकूलका व्यवहार गरिराखेका छन्। पछिल्लो समयमा अहिलेको सत्ता गठबन्धनको दुई हिस्सेदार नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर एउटा पत्र पठाएको एमसीसीको मुख्यालयमा र त्यो पत्र अनुसार आउने फागुन 16 गतेभित्र एमसीसी संसदबाट जस्ताको तस्तै हामी पारित गर्छौँ, त्यति समयसम्म हामीलाई समय देऊ भनेर प्रतिबद्धता पत्र पठाएको भन्ने तथ्य पनि बाहिर आएको छ। पत्र सार्वजनिक भइसकेको छ। तथापि राजनीतिक पार्टीहरूले अनुकूलका टिक्का टिप्पणी दिएर पन्छिराखेको सन्दर्भमा आजै एमसीसी सम्झौता खारेजका लागि, फिर्ता हुनका लागि, संशोधनका लागि जे भनौँ एउटा बृहत मोर्चा गठन भएको छ र हामीसँग आज संवादका लागि तृणमूल नेपाल पार्टीका अध्यक्ष, हामीले विगतमा राजनीतिक विश्लेषक पनि भन्थ्यौँ, भरत दाहाल संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मोर्चा घोषणा भयो
हजुर, अस्ति बनाएको हामीले आज पत्रकार सम्मेलन गर्यौँ।
आज घोषणा गर्नुभयो। मोर्चा के का लागि?
मोर्चा अहिले विशेष गरिकन हामीले त्यसलाई जनआन्दोलन भनेका छौँ। अहिले योभन्दा अगाडिसम्म आन्दोलनको नाममा धेरै गतिविधि पनि भए। अब हामीले महसुस के भयो भन्छ भने एमसीसी एउटा चरम प्रकारको एउटा षड्यन्त्र जोर जबरजस्तीबाट एउटा निष्कर्षमा पुर्याउन खोजिँदैछ। अब त्यो निष्कर्ष भनेको के हो भन्छ भने या त एमसीसीको अथवा चाहिँ त्यो ल्याउनेहरूको टोटली पतन, या भनेपछि देशको पतन, भने त्यो एउटा चर्को चाहिँ तपाईँको एउटा द्वन्द्वको चरमतिर चाहिँ अब क्लाइमेक्समा पुग्यो।
क्लाइमेक्समा पुगेका छौँ
त्यसले गर्दाखेरि अब गाउँ गाउँबाट आम मान्छेहरू चाहिँ अब एउटा कारबाही अथवा चाहिँ एउटा जनआन्दोलनको स्वरूपमा एउटा अगाडि बढ्नुपर्ने परिस्थिति आयो। जस्तो जो यो षड्यन्त्रमा सामेल भए, जसले जबरजस्ती गरिरहेका छन्, अब यिनका विरुद्धमा चाहिँ आम जनतालाई परिचालन नगरिकन अब सम्भव हुँदैन। यिनको विषयमा सबै सुसूचित पनि गर्ने, परिचालन पनि गर्ने भन्ने हिसाबले एउटा आन्दोलनकै जनआन्दोलनको रूप दिनुपर्छ भन्ने हिसाबले धेरै छलफल गरेर हामीले अस्ति बनाएका थियौँ। र हाम्रो अर्को एउटा जोड के हो भन्छ भने एमसीसीको विरोधको नाममा अथवा यस्तै धेरै मुद्दाहरू आउँछन् राष्ट्रियताका, जस्तो कहिले नागरिकताको कुरा आउँछ, कहिले सिमानाको कुरा आउँछ। अब सानसाना समूहहरू अथवा चाहिँ थोरै मान्छेहरू मिलेर धेरै कार्यक्रम भए, तर राष्ट्रसँग जोडिएका यस्ता समस्याहरूमा हामी सबैलाई समेटेर जान सक्ने खालको एउटा वातावरण बनिरहेको थिएन। र यो जो खण्डितपना देखिन्छ नि, यसलाई तोडौँ र कमसेकम मुद्दामा एउटा राष्ट्रिय मुद्दामा चाहिँ सामेल हुन सक्ने, सबैलाई समेटेर जाउँ भन्ने हिसाबले त्यस खालको एउटा मोर्चा अगाडि सहकारी अगाडि बढाउने भन्ने हिसाबले हामीले सबैलाई बाहिर भएका जति बाँकी छन् अझै पनि धेरैसँग छलफल गर्न बाँकी छ।
मुद्दामा सहकारी।
अहिले चाहिँ 22 दल, समूह, अभियान अथवा चाहिँ संस्थाहरू चाहिँ अस्ति जम्मा भएर चाहिँ हामीले यो मोर्चा बनाएको।
तपाईँहरूको अहिलेको यो ठ्याक्कै एमसीसीकै विरुद्धमा हो
अहिले एमसीसीकै विरुद्धमा हो।
तत्कालका लागि
एमसीसीलाई कुनै पनि हालतमा रोक्ने, त्यो प्रतिरोधै गरेर भए पनि रोक्ने, यिनीहरूलाई गाउँ गाउँमा चाहिँ घेराबन्दी गरेरै भए पनि रोक्ने। अब चाहिँ जुन किसिमले चाहिँ यो षड्यन्त्र गर्नेहरूका विरुद्धमा चाहिँ जान सकिन्छ त्यो सबै चाहिँ तपाईँको उपायहरू चाहिँ अपनाउने भन्ने हिसाबले अहिले हामी एमसीसीमा केन्द्रित छौँ। नाम पनि होइन, मुठभेड होइन।
मुठभेड खोजिराख्नु भएको छ तपाईँहरू।
जस्तो उनीहरूले मलाई अब मुठभेडको कुरो कहाँबाट आउँछ भन्छ भने उनीहरूले देश बेच्नको निम्ति एउटा कागजमा हस्ताक्षर गरेका छन् र नाङ्गो रूपमा निकै निर्लज्ज भएर चाहिँ यो नेपालको हितमा छ भनिरहेका छन्। किन उनीहरू चाहिँ विदेशीका कर्मचारी हुन्, त्यो भाषा बोल्नेहरू कर्मचारी हुन्। र बरु तपाईँले भनेको विपरीत मलाई के लाग्छ भन्छ भने अलिकति जनआन्दोलन अगाडि बढ्यो र प्रतिरोध भयो भने दमन यिनले गर्ने हो, दमन भयो भने प्रतिरोध हुन्छ, किन देशका निम्ति प्रतिरोध हुन्छ। यिनले दमन गर्ने, हामीमाथि आक्रमण गर्ने, हामीले हेर्ने भन्ने कुरा त हुँदैन। तर हामीले नै चाहिँ त यिनीमाथि भौतिक आक्रमण गर्ने हिसाबले जनआन्दोलनको कुरा गरेका छैनौँ। हामी जनता बिचमा जान्छौँ, हामी विरोध गर्छौँ। अब यिनले दमन गऱ्यो भने त्यसको प्रतिरोध हुन्छ। त्यो सबै मानसिकता चाहिँ बनाएरै जानुपर्छ भन्ने छ हाम्रो।
यसको निश्चित रूप राजनीतिक पार्टीका निश्चित नेताहरू होइन अहिले यति बेला सार्वजनिक भइराखेका निशानामा उहाँहरू पर्नुहुन्छ।
होइन, अब व्यक्तिको मात्रै कुरो नगरौँ, किन भन्छ भने यहाँ सबभन्दा ठुलो समस्या के भन्छ भने जो चाहिँ तपाईँको लोकतन्त्रको नाममा अथवा संसदीय व्यवस्थाको नाममा एउटा खतरनाक दलालहरूको एउटा जो झुन्ड तयार भयो दलको नाममा, त्यो नै नेपालको सबभन्दा ठुलो समस्या हो पहिलो कुरा त।
होइन, जो चाहिँ यो दलहरूको जो चाहिँ अहिले देखिन्छ यो नै नेपालको निम्ति ठुलो समस्या हो। अब त्यसमा तपाईँले भने चाहिँ केही मान्छेहरू चाहिँ विभिन्न अपराधमा असंलग्न पनि छन्, राम्रा पनि छन्। जस्तो चाहिँ माओवादीभित्र चाहिँ प्रचण्डको यस्तो दोग्लो चरित्र देखा परिरहेछ, तर त्यहाँभित्र चाहिँ सशक्त रूपमा यसको विरोध गर्ने मान्छेहरू पनि छन्, लीलामणि पोखरेल देवगुरुङहरू पनि छन्।
लीलामणि पोखरेलहरू छन् अझै।
अब चाहिँ एमालेमा पनि त्यही देखिन्छ, माधव नेपाल समूह पनि देखिन्छ र अलिकति दबेको स्वरमा चाहिँ असन्तुष्टि, यसलाई अगाडि बढाइयो र चाहिँ बिना छलफल बिना सहमति पारित गरियो भने यसले हामीलाई ठुलो चाहिँ सङ्कटमा धकेल्छ भन्ने मान्छे काङ्ग्रेस पनि निस्किरहेछन्, यद्यपि प्रश्नमा भन्न सकेका छैनन्। त्यस कारणले हाम्रो निशाना निश्चित रूपमा तपाईँले भने जस्तो अब देशलाई साँच्चीकै उनीहरू यस्तो नाङ्गो हिसाबले सारा देख्दा देख्दै देश मास्ने तपाईँको अभियानमा आउँछन् भने मेरो तर्फबाट त स्पष्ट कुरो के हुन्छ भने यिनमाथि पनि चाहिँ शक्ति प्रयोग नगरिकन हुँदैन, किन अपराधी हुन् यिनी, पेशेवर अपराधीहरू हुन्, त अपराधीलाई छोड्नुपर्छ भन्ने पक्षमा कोही पनि जान हुँदैन। किनभने यो सामान्य राजनीतिक मतमतान्तर भइदिए भए अर्को कुरा हुन्थ्यो। अब हामी आफ्नो देशमा जन्मेका हौँ, हामी मातृभूमि भन्छौँ। अब यसको चाहिँ अस्तित्वमाथि जो सौदाबाजी आफ्ना आफूले गरेका अपराधहरूबाट जोगिन र सत्ता र पैसाको स्वार्थको निम्ति जो अपराध यिनले गरे नि, देशको सार्वभौम सत्ता तपाईँको बेच्ने सौदाबाजी गर्ने, यस्ता अपराधीहरू दण्डितै हुनुपर्छ भन्ने मेरो छ। सकेसम्म जनमतलाई त्यो दिशातिर लैजानुपर्छ।
यो जस्तो पछिल्लो समयमा यति धेरै बहस र विवाद हुँदै गर्दा अहिले सरकार बनिसके पछाडि शेरबहादुर देउवा र प्रचण्डहरूले जुन पत्र लेखे नि, यसका सन्दर्भमा केही कूटनीतिक मर्यादाको कुरा पनि आएका छन्। कुनै राष्ट्रको प्रतिनिधित्व गर्दै त्यो ढङ्गबाट कुनै दल विशेषले व्यक्ति विशेषले पत्र लेख्न पाइन्थ्यो कि पाइँदैन भन्ने पनि छ। र बाहिर हेर्दाखेरि माओवादीको चरित्र फरक छ। फेरि यसले सार्वजनिक खपतका लागि दिने अभिव्यक्ति र आन्तरिक रूपमा उनीहरूको साँठगाँठको जुन श्रृङ्खलाहरू थिए नि त्यसलाई त पटासी गर्यो।
एकदम एकदम। जस्तो तपाईँको जस्तो एउटा चिज के हो भन्छ भने जस्तो कूटनीति भन्ने शब्दको प्रयोग यिनका सन्दर्भमा नगर्दा हुन्छ राम्रो। किन भन्छ भने यिनी साह्रै तल्लो स्तरका हलिगोठाराहरू। अब यहाँका पार्टीलाई त इन्डियनहरूले बिहारको अथवा चाहिँ बिहारको कुनै चाहिँ तपाईँको जिल्लाभित्रको एउटा रको एउटा कर्मचारीले ह्यान्डल गरे पुग्छ गर्दै आएको छ, रको माथिल्लो मान्छेले पनि यिनलाई कहिले पनि भेटेन। त्यस कारणले यिनीसँग कूटनीति सुटनीतिको के अर्थ यिनले त्यो बुझ्ने कुरा पनि आउँदैन, त्यो हैसियत यिनको हुँदा पनि होइन। त्यस कारणले गर्दाखेरि उनले एउटा विदेशी कम्पनीको एउटा कर्मचारीलाई प्रधानमन्त्री पदमा बसेको व्यक्ति र अर्को त्यसको सत्ता साझेदारको मुख्य घटकको मुख्य नेता एउटा कम्पनीको कर्मचारीलाई पत्र लेख्छन् भने यिनको स्तर के हो भन्ने कुरो त्यसैबाट साफ हुन्छ। त्यस कारण यिनलाई त्यो कूटनीतिक मर्यादाको कुरा अथवा चाहिँ यिनलाई राजनीतिक मान्छेमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। यिनी अत्यन्तै तल्लो स्तरका एउटा पार्श्वी आफ्नो दिमागको पार्श्वीकरण भइसकेका तल्लो स्तरका विदेशी कर्मचारी हुन्। अब त्यसमा चाहिँ तपाईँको अब यिनी प्रचण्डहरूको समस्या के हो भन्छ भने 10 वर्ष विदेशीले प्रयोग गर्यो होइन, देश विरुद्ध प्रयोग गर्यो, नेपाली विरुद्ध प्रयोग गर्यो र अहिले एमसिसीमा जे चाहिँ घटना बाहिर आयो नि उनको, अब त्यो पहिले पनि आएको हो, अहिले मात्रै होइन। त्यो उनको चरित्र यथावतै छ। जस्तो उनीहरूले 59 सालमा दिल्लीमा अटल बिहारी वाजपेयीको चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर प्रचण्ड र बाबुराम आफै गएर होइन एउटा बिन्तीपत्र हालेका छन्, जसलाई बिन्तीपत्र भनेर यहाँ चिनिन्छ मिडियामा बाहिर। अब बिन्तीपत्र के हो भन्छ भने हामी तिमीहरूको विरुद्धमा कुनै पनि काम गर्दैनौँ, अब लोकतन्त्रको निम्ति हामी चाहिँ नेपालमा चाहिँ उसको निम्ति तिमी हामी मिल्नुपर्छ, हामी तिम्रा विरोधी होइनौँ भनेर त्यहाँ बिन्तीपत्र हाले। अनि चाहिँ तपाईँको त्यहाँबाट आइसकेपछि यिनले 61 सालमा चाहिँ सारा मान्छे बेकुब बनाएर प्रयोग गर्नुको निम्ति इन्डियाका विरुद्ध सुरुङ युद्ध भनेर सुरुङ खनाए होइन। यो नाटक त तिनले पहिले पनि त गरेको हो, त्यो त हामीले देखाएको छौँ नि। त्यस कारणले प्रचण्डले पार्टीभित्र संशोधन गरिकन अथवा परिमार्जन नगरिकन गर्नु हुँदैन भन्दा भन्दै पनि होइन भित्र त्यो दोहोरो चाहिँ खेल त उनले खेल्दै आएको थियो, त्यो त देख्यो। त्यस कारणले गर्दाखेरि प्रचण्डले अब यो सम्झौता नै चाहिँ शेरबहादुर र चाहिँ माओवादीकै सरकारको पालामा भयो, हामीले बुझ्नुपर्ने उनकै सरकारमा पालो भयो। त्यस कारणले सम्झौता गर्दाखेरि पनि प्रचण्डको त्यहाँ सहभागिता छ र अब यसलाई अगाडि बढाउने दौरानमा सबैले काम गरेका छन्। जो त्यसपछि जो प्रधानमन्त्री भए नि यसको थालनी गर्ने सुरुवात गर्ने बाबुराम होइन, यसको चाहिँ प्रक्रिया अगाडि बढाउने तपाईँको बाबुराम, सम्झौता गर्ने शेरबहादुर प्रचण्डको सरकार, अनि त्यसलाई चाहिँ
कार्यान्वयन तहको सम्झौता गर्ने ओलीको कार्यकालमा आयो।
केपी ओली, अब केपी ओली त्यो पनि चाहिँ अनाधिकृत रूपमा संसदको सामान्य बहुमतले गरे पुग्छ भनेर संसदसँग यसलाई जोड्ने तपाईँको केपी ओली, सबै मतियार भएका हुन् र अहिले सबैले दोग्ला चाहिँ भूमिका खेलिरहेका छन्। जस्तो ओलीको अहिले भूमिका देख्नुहुन्छ, हिजो उनले चाहिँ तपाईँको सभामुख महराले यो चाहिँ फाइल अगाडि बढाएन भनेर त्यति नाङ्गो रूपमा आक्रोश पोखे, सारा चिज गरे। अब त्यसैको निम्ति चाहिँ त्यही केपी ओलीकै चाहिँ मिलीगतमा त्यो महराकाण्ड पनि भयो, महरालाई सभामुखबाट फाल्ने केपी ओलीको भूमिका अहिले पनि त्यही छ। अहिले पनि अग्नि सापकोटालाई कसरी सभामुखबाट निकाल्ने भनेर चाहिँ त्यही शर्त राखेर उनीहरूले सदन अवरुद्ध गरिरहेका छन्। र तर बाहिर भन्दैनन्। अहिले बाहिर के भन्छन् भन्छ भने अब पहिले सरकारमा एकमत बनाऊ, एकमत बन्यो भने हामी बोलौँला।
तिमीहरू मिल पहिला।
माने प्रचण्ड र केपी ओलीको भूमिकामा मैले अन्तर केही पनि देख्दैन। बरु चाहिँ शेरबहादुरहरू पहिलेदेखि आफ्नो खाता पिता अथवा चाहिँ खानपान लगानी सबै कारणले गर्दाखेरि उनीहरू सुरुदेखि नै स्पष्ट छन्।
प्रष्ट।
जति बुझे पनि उनले त्यसको पक्षमै भूमिका खेल्ने हो, किन त्यसकै निम्ति चाहिँ तपाईँको शेरबहादुरको ग्याङ काङ्ग्रेसभित्र बनाइएको हो, त्यो धेरैलाई छ, म त्यतातिर नजाउँ। तर अहिले जुन बाहिर आयो नि, जस्तो प्रचण्डले ढाँटिरहेको थिए, हामीले त्यस्तो कुनै पनि पठाएको छैनौँ भन्ने ढाँटिरहेको थिए, अब त्यो सबै छताछुल्ल भयो। माने उनीहरू जस्तो प्रचण्ड जस्ता मान्छेहरू किन यो गर्छन् भन्छ भने उनले इतिहासमा विदेशीहरूको मतियार बनेर सत्ता अथवा चाहिँ पद प्रतिष्ठा सम्पत्ति धन सम्पत्तिको लोभको निम्ति जति पनि उनको सट्टामा अपराध गरे नि त्यो अपराधमा उनीहरू बाँधिएका छन्। जस्तो उनीहरूले 10 वर्ष आश्रय त उनले दिए होइन, हतियार उनले दिए, पैसा उनले दिए, पाले उनले होइन, प्रविधि उनले दिए, त्यो त सबै छताछुलो सब बुझेको छ मान्छेले। त्यस कारणले त्यो अपराधमा चाहिँ ठुलो लगानी पनि गरे उनीहरू, प्रयोग पनि गरे। अब त्यसबाट उम्कन सक्ने स्थितिमा पनि यिनीहरू छैनन्। त्यसको निम्ति भित्रभित्र गोप्य रूपमा हामी गर्छौँ गर्छौँ भनेर चाहिँ समय माग्ने म्याद माग्ने गर्छन्। र अब बाहिर जो जनमत देख्छन् अथवा चाहिँ नेपालमा बदलिएको जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन हेर्छन्, यो हेर्दाखेरि चाहिँ उनको जो भूमिका छ परिस्थिति त्यसको ठ्याक्कै विपरीत छ। अब टिक्न सक्ने सम्भावना छैन। अनि बाहिर चाहिँ तपाईँको अर्को भूमिका खेल्छन्। समस्या त्यो मात्रै हो, त्यो दोहोरो भूमिका हो। तर प्रचण्डको मैले के बुझ्छु भन्छ भने घुमाइ फिराइकन यसो अलिकति यसलाई विलम्ब गरेर अब 2-4 महिना समय देऊ भनेर त्यहाँभित्र खेलेर कमसेकम पार्टीभित्र सबैले नछोड्ने खालको नछोडिदिनु भनेर त्यो एउटा माहौल चाहिँ तपाईँको अलिकति बनाउन सक्ने हो भने प्रचण्ड चाहिँ एमसिसीकै पक्षमा जान्छन्, यसमा मलाई शङ्का छैन। तर उनी अहिले जाने हो भने उनीसँग पार्टी रहन्न, उनीसँग दुई चारजना केही चाहिँ आपराधिक मान्छेहरू बाहेक उनीसँग पार्टी नै रहन्न, उनको समस्या त्यो हो। एउटा चाहिँ तपाईँको यसको जोखिम जो अन्तर्राष्ट्रिय जोखिम छ नि, त्यो जोखिमलाई अहिले यिनीहरूले बुझे होइन। यिनले चाहिँ सुरुमा ल्याउँदाखेरि त यति आकलन गरेनन्, जस्तो विश्व त धेरै ध्रुवीकृत भइसक्यो अहिले त होइन।
अध्ययनै भएन, अध्ययनै गरेनन् नि।
जस्तो अस्ति भन्नुहोस् न तपाईँको के अरे यो उन्टै ओलम्पिकमा अब यो सी र चाहिँ पुटिनको भेटपछि त विश्व त झन्डै झन्डै अघोषित रूपमा दुईवटा ब्लकमा विभाजित भयो होइन।
गइसक्यो।
यति अन्दाज त यिनीहरूलाई त थिएन। त्यस कारणले गर्दाखेरि अब यो जोखिम एकातिर जोखिम राष्ट्रभित्रकै आन्तरिक परिवेश र बाह्य परिवेश जो जोखिम आयो, अब यो जोखिम मोल्न सक्ने तपाईँको अवस्थामा पनि यिनीहरू रहेनन्। यो भएर यिनले दोहोरो रोल देखा परेको हो, तर यिनीहरू यसमा सफल हुँदैन।
अब यो एमसिसी यति धेरै विवादित चाहिँ किन बन्यो, तपाईँलाई के लाग्छ? जस्तो अब हाम्रो समृद्धिको लागि, हाम्रो विकासका लागि, हाम्रो पूर्वाधारका लागि अमेरिकाले बिना शर्त हामीलाई यत्रो पैसा दिँदैछ, विकास विरोधीहरू किन यति धेरै लबिङ गरिराखेका छन् भन्ने एउटा आक्षेप लागिरहेछ निरन्तर।
होइन, विवादित यस्तो
त्यो आक्षेप बालुवाटारले सधैँ लगाउँछ कि जुनसुकै सत्ता भए पनि यो
होइन, त्यो यसो हो, त्यो चाहिँ अब त्यो चाहिँ महाराजगञ्जको अमेरिकन दूतावासको निम्ति सूचना बटुल्नेहरू र सिआइएका पेसेवर कर्मचारीहरूले भन्ने कुरा भयो त्यो होइन। किन भन्छ भने म तिनलाई पेसेवर किनभने भन्छ भने या त उनका आँखा फुटेका छन्, उनीहरू पढ्न सक्दैनन् भन्नु पर्यो, हामी पढ्न सक्दैनौँ भन्नु पर्यो होइन। होइन भने के हुन्छ भने जस्तो त त्यो एमसिए बोर्डमा भएका मान्छेले भन्ने हो, किन उनी जागिरे हुन्, कर्मचारी हुन्, सिआइले नियुक्त गरेर उनले भन्ने कुरा भयो। अब त्योभन्दा बाहिरकाले जो भएपछि नि बाहिर अघोषित रूपमा उनको जागिर हो, उनको सूचना सङ्कलक हो। अब यसको जस्तो तपाईँले भने जस्तो यो तपाईँको सहयोग हो भने, बिना शर्त सहयोग हो भने त्यो एमसिसी सम्झौतामा होइन तपाईँको त्यो 50 भन्दा बढी शर्त किन राख्नु पर्यो? निशर्त अनुदान हो भने एउटा त त्यत्रो शर्त किन राख्नु पर्यो?
अनुदान हो भने
दोस्रो चिज चाहिँ त्यो संसदबाट अनुमोदन किन गराउनु पर्यो, के आवश्यक पर्यो? र तेस्रो हास्यास्पद कुरा के हो भन्छ भने अब कसैले लिन्न भने त अब खुसी भएर फिर्ता लग्नु पर्ने हो, अन्त त लग्यो नि त, जस्तो अन्त त लग्यो होइन, केही देशबाट निकालियो, जबरजस्ती निकालियो, आक्र के अरे प्रतिरोध भएपछि भनेपछि यत्रो जोर जबरजस्ती, यस्तो नाङ्गो नाच, यस्तो भद्दा चाहिँ तपाईँको अभिनय, कुरूप चाहिँ तपाईँको दृश्य, यो सब के हो? यदि त्यो तपाईँको अनुदान हो भने यो सब के हो? अब हामीले चाहिँ यसलाई विरोध किन गरेको भन्छ भने नेपाल बेचिएको छ। म दुई चारवटा कुरामा त्यहाँ पचासौँ कुरा छन्, साध्यै छैन, त्यो साध्यै छैन,
धेरै कुराहरूमा जनताको बिचमा पुगी पनि सकेको छ, जनता सचेत भइसकेको छ।
पुगी पनि सकेका छ। जस्तो त्यहाँ चाहिँ तपाईँको अब सारमा निष्कर्षमा के छ भन्छ भने दुईवटा कुरा बुझे हामीले पुग्छ, तिनवटा कुरा।
पहिलो त त्यो संसदबाट पारित गरेर एमसीसीलाई स्वायत्त बनाउने कुरा छ। एमसीए नेपाल स्वायत्त संस्था हुनेछ भनेको छ। अब ऊ स्वायत्त भएको नाताले अर्को पक्ष, विदेशी कुनै पनि पक्षसँग सम्झौता गर्ने, मुद्दा मामिला गर्ने देखि लिएर उसले बनाएका निकायहरू होइन, जस्तो विद्युत निकाय बनाएको छ होइन, तपाईँको के अरे चाहिँ सडक बोर्ड बनाएको छ, खरिद बोर्ड बनाएको छ, ब्याङ्क बनाएको छ, यिनी सबैले आफ्नो नीति बनाउने, कारोबार गर्ने र चाहिँ करहरू पनि लगाउने, नेपाल कानुन अमेरिकी कानुन लाग्ने, अब त्यससँग बाझिने नेपालका कानुन चाहिँ सबै निष्क्रिय हुने, अमेरिकी कानुन पनि भोलि बन्ने पनि भन्छ।
सडक बोर्ड नेपाल कानुनभन्दा बाहिर बसेर।
अब अमेरिकाले त्यो उनका कानुन त अब भोलि बनाउने हो। पहिलो कुरो चाहिँ एमसीसीलाई एउटा नेपाल भन्दा माथि राखेर अमेरिकी कानुन अन्तर्गत उसले एउटा समानान्तर सरकार बनाउनु खोजेको छ र त्यहाँ के भनेको छ भन्छ भने नेपाल सरकारले यो प्रोजेक्टसँग जोडिएर केही सहयोग गर्नु परेको खण्डमा त्यो एमसिए नेपालको निर्णय र समन्वय अनुसार मात्रै गर्न पाउँछ भन्छ। अब एमसिए नेपाल भन्ने जो सिआइएको बोर्ड छ नि, हो त्यसको निर्देशनमा मात्रै नेपाल सरकारले काम त्यस निर्देशन बमोजिम गर्ने भयो, आफू खुसी पाएन।
तर बुझाइयो एमसिए चाहिँ नेपालको अर्थ मन्त्रालय मातहत, पब्लिकलाई त्यो ढङ्गबाट बुझाइयो नि त।
होइन होइन, त्यो ढङ्गले बुझाइयो। तर नेपालमा चाहिँ तपाईँको अमेरिकन सरकारै भने त्यही हो, एमसिए नेपाल जो छ नि त्यही नै तपाईँको भोलि चेन्ज गर्ला, आफ्ना अरू भरपर्दा मान्छे लग्ला होइन। जस्तो गर्यो नि त उसले अस्ति टेन्डर आह्वान गरेर सुरक्षाको नाममा, आफ्नो सुरक्षाको नाममा कार्डनो नाम गरेको एउटा अमेरिकन सुरक्षा कम्पनीलाई त्यो ल्यायो नि त, निर्णय गरेर टेन्डर हालेर ल्यायो, मिटिङमा बसाइरहेछ। यस्ता सबै सम्झौता उसले गर्न पाउँछ। मैले बारम्बार भन्दै आएको छु, केही नबुझ्ने मान्छेहरूले कहाँ छ अमेरिकन सेना आउने कुरा भन्न भने होइन, कार्डनो नामक अमेरिकन सुरक्षा कम्पनी त ल्याइछाड्यो, आयो, त्यो बोर्डमै बसिया छ।
आहा आहा,
भनेपछि भोलि चाहिँ आफ्नो सुरक्षाको कारण देखाएर अमेरिकन सेनासँग उसले सम्झौता गर्छ, किन त्यो अधिकार त्यो सम्झौतामा दिइएको छ होइन।
मेरा यहाँका संरचनालाई नेपाली सेनाले
कुनै पनि कसैसँग गर्न एमसीसी स्वायत्त छ भनिसकेपछि उसले त अमेरिकन कानुन अन्तर्गत लाग्ने भएपछि सम्झौता गर्न त स्वायत्त छ। त्यति मात्रै होइन, अब त्यति मात्रै होइन, त्यहाँ के पनि छ भन्छ भने अब हामीले चाहिँ उनले ओगट्ने क्षेत्रभरि, उनले ओगट्ने क्षेत्र भनेको सम्झौताको भाषामा पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ, गण्डकी धौलागिरीसम्म समेटिएको छ मेचीदेखि। त्यो इलाकाभित्र होइन अमेरिकी रोजगारी र अमेरिकी उत्पादनमा तपाईँको असर पुग्ने गरी कुनै पनि काम गर्न नपाइने भनेपछि हामीले आफ्नो उत्पादन पनि गर्न नपाउने, नेपालले कसैलाई कुनै रोजगारी पनि दिन नपाउने, त्यस्तोसम्म प्रावधान त्यहाँ राखिएको छ।
असर नपर्ने, अस्ता कुनै अर्को वैदेशिक कम्पनीले आएर काम गर्न पनि पाएन, त्यो खालका
होइन, नेपालमा पाएन। त्यहाँ मात्रै होइन, चाहिँ एमसीसीको चाहिँ अमेरिकी सुरक्षा स्वार्थमा समस्या आउने भयो भने तेस्रोसँग पक्षलाई पनि चाहिँ तपाईँको स्थान दिन पाइँदैन, जस्तो त्यो अरू देशलाई लक्षित गरेको छ। जस्तो अमेरिकाको चाहिँ तपाईँको यहाँको स्वार्थमा चाहिँ तपाईँको असर पुग्ने भयो भने चिनलाई, इन्डियालाई, रुसलाई, अब को को छन् उसका चाहिँ आँखामा बिज्नेहरू, कसैलाई पनि पस्न नदिने सम्मका प्रावधान त्यहाँ छन्।
द्वन्द्व
हामीले विरोध गरेको त्यो कारणले हो होइन। त्यस कारणले गर्दाखेरि अब एमसीसी उसको सैन्य रणनीति हो होइन, सैन्य रणनीति हो। किन भन्छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति 2017मा एमसीसीलाई आफ्नो डेभलपमेन्ट डिप्लोमेसी भनी व्याख्या गरेको छ।
सुरक्षा।
मैले धेरै पटक भने उनको सुरक्षा रणनीतिको नाममा अगाडि बढाइएको विकास कुटनीति भनेको छ उनले होइन। माने पैसाको चाहिँ तपाईँको मुठो देखाउने अनि त्यहाँ आफ्ना सेना लैजाने कुरो चाहिँ त्यो सारमा होइन। त्यो चाहिँ उनको सुरक्षा रणनीतिको डेभलपमेन्ट डिप्लोमेसी हो भनेको पैसाको चाहिँ चारो हाल्ने अनि त्यसका पछाडि सेना लैजाने। अब अनि चाहिँ इन्डो पेसिफिक रणनीति भनेर उनको जो दस्तावेज भयो त्यसमा चाहिँ इन्डो पेसिफिकको यो अभिन्न अङ्ग हो भनी व्याख्या गरेको छ। त्यो मात्रै होइन, 2019मा 2-2.5 वर्ष अगाडि डेभिड रान्ज भन्ने जो व्यक्ति आयो नेपालमा, यो दक्षिण एसिया हेर्ने सहायक जो आयो, उसले प्रश्न यहाँ भनेर गएको छ, यो चाहिँ नेपालमा एमसीसी सम्झौता इन्डो पेसिफिक रणनीतिको एउटा महत्त्वपूर्ण सुरुवात हो, थालो इनिसिएटिभ हो भनेर उसले यहीँ आएर बोलिरहेको छ। भनेपछि यो सुरक्षा रणनीति हो, उनको सैन्य रणनीति हो। यसभित्र दुईवटा कारण छन्। जस्तो उसले 50 अरब देखाएर यहाँ 50 खरब लुट्न खोजिरहेछ होइन। जस्तो यहाँका खनिज भए, खानी भए, युरेनियमसम्मका कुरा छन्, वन जङ्गल छन्। अब जल जमिन जङ्गल त कानुनी रूपमै नेपाली हस्तान्तरण गर्नुपर्ने प्रावधानहरू छन्। आफ्नो स्वामित्व गुमाएर एमसिसीको स्वामित्वमा दिनुपर्ने भन्ने छन्। अफ्रिकामा त्यही गर्यो,
परियोजना सकिसके पछाडि एमसिसी मार्फत नेपाललाई फिर्ता हुन्छ भनिएको छ नि त।
जाँदैन, होइन होइन, बिल्कुल झुट, बिल्कुल झुट। त्यहाँ त्यो सम्झौतामा काहीँ पनि छैन। 5 वर्षमै यो सम्पन्न गर्ने भनेको छ।
अह
बरु तपाईँ पनि अहिले त्यो सम्झौता हेर्नुहोस्, यो यिनले गरेको सम्झौताको दफा 5.5मा त्यहाँ चाहिँ 5-6वटा चाहिँ उपदफाहरू खारेज नहुने कुरो गरेको छ।
अह अह
5-6वटा उपदफाहरू खारिज नहुने गरेका छ। जस्तो एमसिसीले जो बनाउँछ नि, विद्युत निकाय भन्छ, सडक बोर्ड भन्छ, ब्याङ्क एकाउन्ट भन्छ, खरिद बोर्ड भन्छ नि, यो त खारिज नहुने प्रावधानभित्र उसले हालिसकेको छ, कायम रहिरहने भनेको छ 5.5मा।
कायम रहिरहनेछन्। अह अह
भनेपछि एमसिसी जाँदैन यहाँबाट, होइन? ऊ चाहिँ उसले के झुक्क्याइरहेको छ यहाँ भन्छ भने यो त 5 वर्ष ट्रान्समिसन लाइन बनाउन आएको हो भन्छ, होइन?
अह
ट्रान्समिसन लाइन बनाउन आएको हो भने अनि यिनी निकाय किन बनाउनु पर्यो? तपाईँ अनुमान गर्नुहोस्, ट्रान्समिसन लाइन बनाउन आएको एउटा कम्पनीलाई विद्युत निकाय किन चाहियो, होइन? विद्युत नियम बनाउने, विद्युत चाहिँ तपाईँको के अरे चाहिँ करहरू चाहिँ त विद्युत निकाय किन चाहियो? त्यो ट्रान्समिसन लाइन बनाउन आएको कम्पनीलाई एउटा रणनीतिक सडकको नेटवर्क किन चाहियो, होइन? सडकमा हात किन हाल्नु पर्यो, होइन? अनि त्यसको निम्ति खोलेको ब्याङ्क एकाउन्टले ब्याङ्किङ कारोबार गर्ने भनेको के हो? भनेपछि एमसिसी जाँदैन, अमेरिका जाँदैन यहाँबाट। खालि यिनले बाहिर मान्छेलाई के भ्रम पारिरहेछन् भन्छ भने यो त 5 वर्षपछि ट्रान्समिसन लाएर गइहाल्ने हो भन्ने भ्रम पारिरहेछन्, होइन? 5 वर्षमा ट्रान्समिसन लाइन सक्ला एकछिन मानौँ, होइन?
अह
तर त्यसपछि अमेरिकाका यहाँ निर्माण गरिएका सम्पूर्ण संस्था सबै खारिज भएर अमेरिका जान्छ भन्ने कहाँ प्रावधान छ? त्यो यिनले भन्नु पर्यो नि, त्यो प्रावधान कहीँ पनि छैन।
कार्यान्वयन सम्झौतामा चाहिँ 5 वर्षभित्र परियोजना पूर्ण भइसके पछाडि एमसिसी मार्फत बनिएका परियोजनाहरू नेपाल सरकारलाई अनुदानमा दिने हो, नेपाल सरकारले किन्ने हो अथवा कुनै भरपर्दो एउटा निकाय मार्फत अनुगमन गराउने हो भन्ने तीनवटा विकल्प राखिए। अनुगमन गराउने हो, नेपाल सरकारले सकेन, तिमीसँग प्रविधि पनि छैन, तिम्रो जनशक्ति पनि छैन, तिम्रो क्षमता भएन, म फलानु कम्पनीलाई जिम्मा लिएर गएँ है भनेर कुनै एउटा कम्पनी आउने भयो यहाँ। अथवा प्रक्रिया पुर्याएर निवेदन हाल, तिमीलाई यो अनुदानमा म दिएर जान सक्छु भन्ने पनि विकल्प रह्यो। अथवा किन लगानी यति भएको छ किन?
हो,
अब यो कार्यान्वयन सम्झौतामा यी तीनवटा चाहिँ शर्तहरू छन्, तर यी कुराहरू बाहिर आएनन्, बहसमा किन आएनन्?
बसमा होइन, अब धेरै मान्छेले पढेका पनि छैनन्, यो त धेरै पछि आयो यो, होइन?
अह युवराज खतिवडाले गरेको हस्ताक्षरमा यी कुराहरू परे।
यो अनुवाद पनि परे 19मा त्यसपछि एउटा ठुलो चाहिँ पूरक सम्झौता गरे हन्, त्यसमा परेको छ।
अह
पुरै नेपाल एमसिए नेपालको मातहतमा चल्ने भन्ने छ। तपाईँले भने जस्तो एउटा हामीले ध्यान दिने के हो भन्छ भने त्यसपछि बनाइसकेपछि चाहिँ के गर्ने भन्ने, होइन, के गर्ने भनेर जो दुई तिनवटा विकल्प राख्यो नि, जस्तो अहिले पनि नाटक गर्यो, आउँछ अमेरिकन कम्पनी, जस्तो अफ्रिकामा गरे नि त सबै एमसिसीको नाममा जग्गा जमिन जङ्गल अधिग्रहण गरे अनि धमाधम विदेशी कम्पनीलाई बेचिदिए।
अह अह अह
विदेशी अमेरिकन कम्पनीहरू र व्यक्तिहरूलाई बेचिदिएपछि अफ्रिकामा प्रतिरोध त्यही भयो, किन स्वामित्व नै उसको हातमा गइसकेपछि त उसले त बेच्ने भयो। त्यही भएर यो सम्झौतामा एमसिसीले मागे अनुसारको सबै जमिन जङ्गल र के अरे वन क्षेत्र र स्थल क्षेत्र भनेको छ, होइन? त्यो प्रोजेक्टको स्थल यो सबै चाहिँ उचित समयमा नेपाल सरकारले हस्तान्तरण गर्नुपर्ने प्रावधान छ एमसिसीलाई। भनेपछि उसको स्वामित्वमा गयो, उसको स्वामित्वमा गएपछि त उसले त बेच्ने भयो।
अह
अब बेच्छ कहाँ? जस्तो अहिले त विकल्प राख्यो, बेकुफ बनाउनुको निम्ति नेपाली लिने कि अर्को गर्ने कि भनेर त्यहाँ विकल्प राख्यो, कसैलाई दिँदैन।
अह
जस्तो एउटा यही देखो, मैले अघि नै भने एमसिए नेपाल जो खड्गबहादुर विष्ट यो सुराकीहरूको जो बोर्ड छ नि, यो बोर्डले टेन्डर खोलेको नाटक गर्यो।
अह
टेन्डर एमसिसीको सुरक्षाको निम्ति एउटा सुरक्षा कम्पनी चाहिँ तपाईँको ठेक्कामा लिने टेन्डर खोल्यो अनि टेन्डरमा पार्यो अमेरिकन कम्पनी, कार्नो भन्ने अमेरिकन कम्पनी।
अह
अनि मैले त्यसको वेबसाइट हेरेँ, त्यसले चाहिँ तपाईँको जल क्षेत्रमा काम गर्दो रहेछ। हवाई क्षेत्र सुरक्षाको मामिलामा हवाई क्षेत्र र स्थल क्षेत्रमा ठुल्ठुलो आक्रमणको सारा ट्रेनिङदेखि लिएर सामान आपूर्ति गर्न सक्नेका सबै काम त्यसले गर्दो रहेछ। छानी गर्न कार्नु ल्याए यिनीहरूले, होइन, कार्नु ल्याए। अब त्यो जल क्षेत्रसँग सम्बन्धित सुरक्षा कम्पनी किन आएन भन्छ भने नेपाल समुद्रसँग जोडिएको छैन, त्यो मतलब भएन।
छैन।
अब भोलि यिनले गर्ने त्यही हो, जस्तो यिनले 5 वर्ष बनाउने त्यो नेपाललाई दिँदैनन् भने हामी कहाँ बुझ्नु पर्यो भन्छ भने नदिने हिसाबले पहिलो कुरो ट्रान्समिसन लाइनको कनेक्सन गोरखपुर जोडेका छन्, नेपालमा छैन।
अह
नेपालमा दिने भए त त्यसको कनेक्सन बनाइसकेपछि त्यसको कनेक्सन त नेपालमा हुनुपर्ने, नेपालमा त्यो काहीँ पनि जोडिन्न। अब कारण के त भन्छ भने नेपालको सबै विद्युत पनि त्यहीँ खिच्ने, होइन, र नपुग्ने विद्युत चाहिँ इन्डियाबाट पनि ल्याउने, त्यसको निम्ति गोरखपुर जोडे र यो प्रोजेक्टमा इन्डियाको समर्थन हुनुपर्छ भनेर भने।
अह अह
अनि चाहिँ अब अपुग विद्युत इन्डियाबाट ल्याएर यहाँ चीनका विरुद्धमा ठुलो चाहिँ तपाईँको एउटा सैन्य उद्योग यिनले सञ्चालन गर्ने तयारीमा छन्। मैले बारम्बार भनेको त्यही हो। अब अनि अर्को हामीले यो जाँदैन, त्यो चाहिँ भोलि बनिसकेपछि पनि अमेरिकन कम्पनीले नै लिन्छ, अथवा लियो पनि ब्रिटिसले लियो भने पनि कुनै अमेरिकनले चलाउने ब्रिटिस कम्पनीले लिन्छ भन्ने कुरा कहाँबाट बुझिन्छ भन्छ भने मैले त्यही सम्झौतामा हेर्नुहोस्, विद्युत निकाय बनाएको छ के को निम्ति?
अह
यो ट्रान्समिसन लाइन बनाउन आएको, यसमा त विद्युत त छैन नि, अनि विद्युत निकाय किन बनायो?
त्यो त ट्रान्समिसन लाइन बनाइसकेपछि विद्युतलाई कसरी परिचालन गर्ने भन्ने योजनाबाट विद्युत निकाय बनायो उसले अहिले।
स्वायत्त संस्थाको परिकल्पना गरिसक्यो।
अनि त्यसैको निम्ति कुलमालाई राखेको छ अहिले विद्युत निकायको मान्छेलाई, किन यो विद्युत प्राधिकरणको विद्युत सबै लग्नु पर्यो भोलि। अनि सडक बोर्ड किन बनायो होइन, रणनीतिक सडक नेटवर्कको कुरा किन गर्यो होइन। अनि रणनीतिक सडक नेटवर्क भनेर तपाईँको मेचीदेखि चाहिँ तपाईँको के अरे मध्यपश्चिम भनेको तपाईँको गण्डकी धौलागिरीसम्म परे हिजोको कन्सेप्ट अनुसार त्यो सबै त्यो क्षेत्रभित्रको सबै सडक उसले क्याप्चर गर्ने योजनामा आएको छ। केही दुई चारवटालाई मर्मत गरे जस्तो गरेर अनि त्यसलाई रणनीतिक सडक नेटवर्कमा बनाउने र एउटा सडक जालो होइन, जो त्यो युद्धको प्रयोजनबाट त्यो सडकलाई कसरी यो नेटवर्किङ गर्ने भन्ने सम्बन्धका कुराहरू त्यहाँ छन्। अनि चाहिँ उसको ब्याङ्क एकाउन्ट चाहिँ नेपालले हेर्न नपाउने प्रावधान छ होइन, त्यही सम्झौतामा छ होइन। ब्याङ्क एकाउन्ट पनि स्वायत्त छ भनेपछि उसले पैसा कहाँबाट ल्याउँछ, किन ल्याउँछ, कहाँ खर्च गर्छ, त्यो अडिट कसले गरिदिने?
कहाँ खर्च गर्छ,
त्यो नेपालले हेर्न पाउँदैन सम्झौता अनुसार। अडिट कसले गरिदिने त भन्दाखेरि अडिट गर्नुको निम्ति त उसले के भन्छ, अमेरिकी कानुनबाट मान्यता पाएको होइन र एमसिसीले नियुक्त गरेको भन्छ।
मान्यता प्राप्त,
र नेपालले नियुक्त प्रस्ताव गरेछ भने पनि त्यो अमेरिकनको लेखा परीक्षण जो कानुन छ नि त्यसले मान्यता पाएको र नेपालले सिफारिस गर्यो भने एमसिसीले ओके गरेको हुनुपर्ने भनेको छ।
त्यसले मान्यता दिँदैन।
भनेपछि नेपालबाट सिफारिस गरेको नाटक गरे पनि मान्छे त अमेरिकाकै हुने भयो। भने यो परिबन्धबाट एमसिसी आएको छ। मैले एमसिसीलाई एक्ज्याक्टली हामीले बुझ्ने के हो भन्छ भने कतिपय मान्छेहरूले इस्ट इन्डिया कम्पनी भन्छन्, त्यति मात्रै होइन। इस्ट इन्डिया कम्पनी त इन्डिया लुट्न आयो, स्रोत साधन लुट्न व्यापार गर्न आयो। यिनीहरू नेपालको अस्तित्व पुरै समाप्तै पार्ने योजनामा आएछन्। जस्तो उनको मिसनमा, उनको चीन विरोधी मिसनमा होइन, हामी सिद्धिनु पर्ने, हाम्रो देश सिद्धिनु पर्ने र हाम्रो देश अमेरिकनहरूलाई लुटाउनु पर्ने।
चिन्ता हाम्रो हो कि चाइनाको हो?
हजुर,
यो चिन्ता हामीलाई हाम्रो हो कि चिनको हो?
होइन होइन, चिन्ता हाम्रो पनि हो, यो उनीहरूको पनि होला, त्यो मलाई थाहा छैन। हाम्रो किन हो त भन्छ भने, हाम्रो किन हो त भन्छ भने कुनै एउटा मित्र देशको विरुद्धमा चाहिँ अर्को चाहिँ विदेशीलाई हाम्रो भूराजनीति प्रयोग गर्न हामी किन दिने, सम्बन्ध बिग्रिन्छ नि। त्यो त हाम्रो चिन्ताको विषय हो, एउटा त्यो चिन्ताको विषय हो। दोस्रो कुरो मेरो कुरो के हो भन्छ भने उनीहरूले तिब्बतलाई निशाना बनाएर एमसिसी ल्याएछन्। नेपालमा पस्नु खोज्नुको कारण तिब्बत हो, स्वतन्त्र तिब्बतको मुद्दा हो। यदि त्यो मिसनमा एकछिन मान्नुहोस् उनीहरू सफल भएछन् भने नेपाल के हुन्छ? नेपाल रहन्न। तिब्बत चाहिँ तपाईँको चिनको हातबाट गयो भने पनि नेपाल रहन्न। किन भन्छ भने मैले बारम्बार भनेको छु, इन्डियाले 4 पटक त नाकाबन्दी लायो नि हामीले, तिनतिर त इन्डिया छ। एकछिन कल्पना गर्नुहोस्, त्यो तिब्बततिर पनि इन्डियन वा पश्चिमाहरूको कन्ट्रोल भइदिएको भए नेपाल रहन्थ्यो? इन्डियाले अहिले होइन तपाईँको जमानामै लगिसक्थ्यो, किन त हामी चारैतिरबाट उनकै घेरामा पर्छौँ होइन। कमसेकम उतातिर जोडिया छ र बाँचेछौँ हामी। हामी बाँच्नुको इन्डियन नाकाबन्दीबाट जोगिनुको एउटै कारण के हो भन्छ भने हाम्रो सिमाना चिनसँग जोडिएको छ, त्यति कारणले बाँचेका छौँ होइन। त्यस कारणले हामीले त्यो चाहिँ एक चिनको नीतिमा हामीले त्यहाँ चिन्ता राख्छौँ र उनलाई पनि चाहिँ रहनुपर्ने चिन्ता के हो भन्छ भने नेपाल छ र उनको तिब्बत अलिकति सुरक्षित छ।
सुरक्षित छ।
नेपाल समाप्त भयो भने अथवा चाहिँ यो तलमाथि पर्यो भने उनको तिब्बत चाहिँ उनको हातमा रहने कुरामा धेरै ठुलो प्रश्न खडा हुन्छ। यो उनीहरूले बुझ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब एक त सामान्य कूटनीतिक हिसाबले हेर्नु छ भने त अमेरिकन इन्डियालाई लड्नु छ भने त आफ्नै भूमिबाट लड्यो भने त इन्डियाले लैजाओस् न एमसिसी। एमसिसी आफ्नै देशमा राखेर आफ्नै देशमा लिएर प्रयोग गरे भयो नि त, ऊ त दिँदैन डरले होइन। अनि आफ्नै भूमिबाट लड्नु त्यसमा हाम्रो टाउको
ऊ त विश्वको आर्थिक हिसाबमा, सामरिक हिसाबमा शक्ति राष्ट्र भयो नि त, होइन र? अब नेपाल जस्तो गरिब देशका लागि, तिम्रो समृद्धिको लागि, तिम्रो विकासका लागि, तिम्रो औद्योगिकरणको लागि, तिम्रो विद्युतीकरणको लागि हामीले सहयोग गरिराखेका हो।
हो
तर्क गर्न त सकियो नि।
होइन, त्यो होइन। अब यहाँ चाहिँ इन्डिया अलिकति शक्ति भएको देश भयो, अब अलिकति चाहिँ तपाईँको पैसा भएको देश भयो, अब सकेनन् किन इन्डियाले त आफ्नो स्ट्यान्ड लिन्छ होइन। चिनसँग लड्ने तपाईँको जोखिममा त अमेरिकनहरूको खुलेआम त्यो रणनीति अगाडि बढाउनु त ऊ त सक्दैन, अनि रुससँगको सम्बन्धको कारणले पनि सक्दैन। अब यहाँ त त्यो केही पनि भएन, यहाँ त दरिद्रहरू सबैले उनले पालेका उनका हरुवा चरुवा जस्ता मान्छेहरू, साह्रै तल्लो तर्का निकृष्टहरू, राजनीतिक संस्कार पनि नभएका, संस्कृति पनि नभएका, नैतिकता पनि नभएका, यिनी चाहिँ भेडा बाख्रा जस्ता मान्छेहरू भएको हुनाले यिनलाई एउटा त्यो सजिलो भयो, चरित्रले सजिलो भयो होइन। अब फेरि यिनलाई चाहिँ तपाईँको उठाएर पालेर पोसेर होइन सारा गरेर त्यो कुर्सीसम्म लगिदिए पनि यिनीहरूले हो होइन, प्रयोग गर्नुको निम्ति लगिदिएको पनि यिनीहरूले हो। त्यसमा चाहिँ उनीहरूलाई सजिलो कहाँ भयो भन्छ भने इन्डियाको एकदम चाहिँ एन्टी चाइनिज, एन्टी चिन मानसिकता होइन, इन्डियाको मानसिकता। अब चिन विरुद्धको कुनै पनि रणनीतिमा चाहिँ इन्डियाले साथ दिन्छ भन्ने पश्चिमाहरूलाई थाहा छ। र अब उनलाई चाहिँ नेपालको परिवेश अझ अनुकूल किन भयो भन्छ भने अब इन्डिया सधैँभरि चाहिँ सबैभन्दा चाहिँ डोमिनेटेड अब चाहिँ इन्डिया के अरे नेपाल डोमिनेटेड इन्डियनहरूबाट। जस्तो अहिले त स्थिति धेरै परिवर्तन भइसक्यो, विगत 8-10 वर्ष त धेरै उल्टिसक्यो, नत्र भने 12 बुँदे समझदारी गर्दा वा एमसीसी सम्झौता गर्दा होइन समनको अवस्था के हो भन्छ भने झनै झनै चाहिँ इन्डियाको एकाधिकार, त्यसमा पछिल्लो कालमा इन्डो पश्चिमाहरूको एकाधिकार जस्तै हो यहाँभित्रको बाह्य शक्ति सन्तुलन। तर यो त आज उल्टियो होइन। आज त इन्डियाले मात्रै हेर्ने, इन्डो पश्चिमा शक्ति सिङ्गो चाहिँ दुईवटा ब्लक लाग्यो भने पनि उनले भनेअनुसार गर्न सक्ने स्थिति अब रहेन।
छैन,
भनेपछि हिजोको त्यो चाहिँ नेपालभित्रको जो पावर ब्यालेन्स हो नि, अब अन्तर्राष्ट्रिय पावर ब्यालेन्स, त्यो पावर ब्यालेन्सलाई हेर्दाखेरि र नेपालमाथि इन्डियाको डोमिनेसन, सारा दलहरूभित्र उनको चाहिँ तपाईँको एउटा वर्चस्व प्रबन्ध नियन्त्रणलाई हेर्दाखेरि अब इन्डियालाई जोड्दाखेरि नेपालमा काम गर्न चाहिँ सकिन्छ भन्नेमा उनीहरू गएको हुन्।
प्रभाव
त्यस कारणले इन्डियाले अनुमोदन गर्नुपर्ने शर्त राख्ने कारण त्यो हो, किन इन्डियाको समेत समर्थन भयो भने त यो सिङ्गो रणनीतिमा इन्डिया पनि साथमा हुन्छ। त्यो मात्रै होइन, त्यहाँ त भोलि अरू पनि जोडिन्छन्, त्यहाँ प्रावधानमा छ। त्यहाँ आजै भर्खरै हामीले पत्रकार सम्मेलनमा वाचन गरेर सुनायौँ। भोलि चाहिँ अनुदानदाता पनि चाहिँ तपाईँको एमसिसीले खोज्न सक्ने भनेको छ, अनुदानदाताको कुरो पनि गरेको छ। उसले भनेको छ यो हाम्रो अनुदान दे 55 अर्बको रे, अनि अर्को अनुदानदाता भनेको को हो अर्को अनुदानदाता भनेपछि त्यो शब्दबाट जब अर्को अनुदानदाता पनि एमसिसीले चाहिँ खोज्न सक्छ भनेपछि यहाँ ठुलो खेल छ।
निर्धारण गर्न सक्छ।
यो 55 अरब अमेरिकाले देखाएको मात्रै होइन, सम्झौता अन्तर्गत अर्को कुनै अनुदानदाता पनि उनले तयार पारेका छन् र यहाँ अरबौँ खरबौँको रूपमा आउँछ र यहाँ ठुलो रक्तपात नेपालमा हुन्छ, ठुलो युद्धको वातावरण सिर्जना हुन्छ। माने अमेरिकनहरूको मात्रै खेल एउटा क्यारेक्टरमा कहाँ कहाँ मात्रै जोड दिएर टुङ्ग्याउन चाहन्छु भन्छ भने, जस्तो अमेरिकन अब विश्वको बाँकी भूगोलबाट धेरै टाढा भए, ठुल्ठुला युद्धबाट उनी सुरक्षित भएको इतिहास छ। पहिलो दोस्रो विश्वयुद्धमा उनले नोक्सानी बेहोर्नु परेन, किन प्रविधि थिएन, त्यहाँसम्म पुग्ने प्रविधि थिएन। दोस्रो विश्वयुद्धमा त्यही जहाज पुऱ्याएर जापानले पर्ल हार्बरसम्म आक्रमण गर्यो। अब त्यस कारणले अमेरिकनहरूको सधैँभरिको सफलता के हुन्छ भने अरूलाई लडाइदिने, छिमेकीहरूलाई होइन युद्ध गराइदिने अनि हतियार बेच्ने र चाहिँ धनी बन्ने उनको अर्थतन्त्र एकदम ठ्याक्कै ट्रेन।
आफू सुरक्षित रहने। अहिले युक्रेनमा देखिएको छ हैन, पछि ठ्याक्कै युक्रेन।
अहिले युक्रेनको अस्ति युक्रेनको राष्ट्रले निन्दा गरे, यो चाहिँ युक्रेनमा रसियाले हान्यो हान्यो हान्यो, यो रुमर यो अत्यन्तै गलत खतरनाक ढङ्गले चाहिँ प्रचार गरिँदैछ भनेर अमेरिकनहरूप्रति खेद प्रकट गर्यो। तर त्यो रुसले भन्दैछ हामी कुनै पनि हालतमा युक्रेनमाथि आक्रमण गर्दैनौँ, सम्भावनै छैन भनिरहेछ। तर उनीहरू, मैले हिजो मात्र एउटा भिडियो हेरेँ, त्यो युक्रेनकै कुनै चाहिँ मिडियामा आएको छ, उनले धमाधम सैन्य ट्रेनिङ दिइरहेछन्, हतियार पठाउने, सैन्य ट्रेनिङ दिने। उनलाई के छ भन्छ भने
आत्मरक्षा तालिम भनेर हजारौँ युक्रेनी नागरिकहरू अहिले तालिम लिइरहेका छन्।
हो, अब त्यो हेर्दै जानुलाई मैले ढाँटेको होइन, त्यो फायर युक्रेनीहरूबाट अब हुन्छ। उनले डोनबास क्षेत्रमा या त आक्रमण गराउँछ अमेरिकनले, किन डोनबासमा आक्रमण गर्यो त्यो क्षेत्रमा गऱ्यो भने रसिया मुछिन्छ भन्ने छ। रसिया मुछ्यो, अब युक्रेन र रुसको बिचमा चाहिँ तपाईँको युद्ध भयो भने त त्यो एउटै रगत हो क्या फेरि, किन त्यो ग्रेटर रसिया भन्छ नि 300 वर्ष अगाडि रुसी मात्रै होइन, रुसको पुरा सबभन्दा पहिलो राजधानी नै किभ हो होइन, त्यो सेन्ट्रल पिटर्सबर्ग र मस्को त पछि सरेको हो होइन।
5 लाखभन्दा बढी त रुसी नागरिकहरू नै अहिले बस्छन् युक्रेनमा बस्छन्।
जस्तो पिटर the great थिए नि, उनको पालामा त तपाईँको राजधानी नै किभ हो, जो युक्रेनको राजधानी छ अहिले।
युक्रेनको राजधानी।
भनेपछि त्यो भाषा, जाति, रगत होइन, इतिहास, सभ्यता सबै एउटै हो होइन। तपाईँको के अरे चाहिँ तपाईँको त्यो पनि त सोभियत सङ्घ बन्दाखेरि पनि त कहाँ चाहिँ अलग थियो र, त्यो त रुसकै एउटा भाग नै थियो, त्यो त एउटै रुसकै भाग थियो, त्यो त छुट्टै देश त थिएन। भनेपछि अब त्यहाँ भिडाउने ताइवानमा पनि केस त्यही हो, ताइवानलाई चिनसँग चाहिँ तपाईँको भिडाइदिएर लडाइदिएर चाहिँ तपाईँको हतियार व्यापार गर्ने, अमेरिका युद्धमा आउँदैन। र अहिले उसलाई समस्या कहाँ परेको छ, अहिले यो फटीफटी कहीँ पनि सफल किन हुन सकेका छैन भन्छ भने अब त अमेरिकामा त जहाज त जानु पर्दैन, अब त उत्तर कोरियाको मिसाइल पनि जान्छ, चिनको मिसाइल पनि जान्छ, दक्षिण के अरे चाहिँ रुसको पनि जान्छ, तपाईँको चाहिँ इरानको पनि जान्छ, सबैको जान्छ मिसाइल, पाकिस्तानको मिसाइल पनि जान्छ। भनेपछि अब अहिले उनीहरू त्यहाँ असफल भएका हुन्, नत्र यिनले युद्ध गराएर, किन अमेरिकी अर्थतन्त्र भनेको हतियार अर्थतन्त्र हो, हतियार उद्योग हो ठुलो भाग। अहिले त्यो चाहिँ तपाईँको कमजोर जति बन्दै गयो नि अमेरिकाको टाट उल्टिँदै गएको हो। त्यस कारणले अमेरिका भनेको युद्धभन्दा बाहिर टिक्नै नसक्ने देश हो, हामीले यो चिज बुझ्नुपर्छ। युद्ध छैन भने अमेरिका पनि छैन, हामीले बुझ्ने कुरा त्यति हो। एउटा त त्यो कल्चरले मैले त्यसो भनेको, किन भन्छ भने अमेरिकन भने जो व्हाइट भन्छौँ नि हामी, अमेरिकन भनेको के हो भन्छ भने अब त्यहाँ युरोपियनहरू पसिसकेपछि उनलाई बर्बरतापूर्वक मारेर 1.5 करोड त चाहिँ अहिलेको युएसए भन्छ नि, अहिलेको युएसएमा मात्रै 1.5 देखि 1.75 करोड रेड इन्डियन मारिएका छन् युरोपियनहरू पसेपछि। र समग्र चाहिँ अमेरिकामा उत्तर र दक्षिण अमेरिकामा 6 करोड रेड इन्डियन मारिएका छन्। यसरी बर्बरतापूर्वक मान्छेलाई मारेर होइन एकैपटक त्यो भूमि कब्जा गरेर उदाएको जमात हो यो। त्यस कारणले यसको दिमागको तन्तु तन्तुमा, यसको रगतको के अरे प्रत्येक कण कणमा तपाईँको अपराध छ, अपराध छ यिनीहरूको।
युद्ध युद्ध मात्रै छ।
किन यिनको उदय नै त्यसरी भयो, यिनको राज्यको स्थापना नै त्यसरी भयो। त्यस कारणले अब त्यो कल्चरबाट उनीहरू आइरहेछन्। त्यस कारणले अमेरिका भनेको युद्धको स्रोत हो, त्यो रगतको व्यापार हो, त्यो हतियारको चाहिँ अर्थतन्त्र हो। त्यस कारणले गर्दाखेरि अमेरिका जहाँ पस्यो त्यसको चाहिँ सर्वनाश हुन्छ, विनाश हुन्छ।
अन्त्यमा समय सकिएको छ, हामीले एमसीसी लिँदैनौँ भनेर रिजेक्ट गर्यो भने के हुन्छ
अब रिजेक्ट
सम्झौतामा राखिएका शर्त अनुसार?
होइन, नानी रिजेक्ट त गर्नै पर्छ, त्यो उनलाई गाह्रो भएको। उनलाई गाह्रो किन मैले भने नि, उनले किन भन्न सक्दैनन् भन्छ भने मैले भने कतिपय उनका जागिरे छन् होइन, कतिपय दलहरूभित्र बाहिर कतिपय यिनका जागिरे छन्, कतिपय चाहिँ तपाईँको सुराकीहरू छन्, कतिपय के छन् भन्छ भने उनले एउटा मिसनमा उठाएर यहाँसम्म ल्याइपुरेका मान्छेहरू छन् होइन। अब विभिन्न खालले चाहिँ उनीबाट संरक्षित पालित पोषित भावनाले अब नाइ भन्न सक्ने त हालत छैन उनको।
तर फतिमा सुमारको पछिल्लो अन्तर्वार्ता हेर्ने हो भने एमसीसी नेपालले रिजेक्ट गरिदियो भने के गर्छ अमेरिकाले, सम्बन्ध के हुन्छ भन्दै गर्दा हामीले यो 60-70 वर्षदेखिको रिलेसन हो, नेपालसँगको सम्बन्ध हो, त्यसमा कुनै पनि फरक पर्दैन भनेर स्पष्टताका साथ फतिमा सुमारकै अन्तर्वार्ता आयो नि।
होइन,
अमेरिकीहरू त्यति धेरै नेगेटिभ छैनन् जति हामीले भनिराखेका छौँ।
होइन नेगेटिभ यस्तो हो जस्तो होइन उनीहरू नेगेटिभ छैनन् भन्ने के अर्थमा सत्य हो भन्छ भने एमसीसी पारित नभएर खारेजै भयो भने पनि उनलाई त नेपाल त चाहिन्छ।
चाहिन्छ,
त्यस कारणले उनले चाहिँ त्यो अर्को व्यवहार खुलेरै देखाउन सक्दैनन्, किन नेपालबाट टोटल्ली कट्न त उनीहरू त चाहँदैनन् होइन, भूगोल त छोड्न उनीहरू चाहँदैन, अर्को तरिकाबाट भोलि आउलान् होइन।
भूगोल छोड्न चाहँदैनन् यो।
यो एमसीसी असफल भयो भने अर्को तरिकाबाट आउलान्, उनीहरू त्यो भाषा प्रयोग गर्दैन। चिन्ता यहाँ दलालहरूलाई हो, जसले पैसा खाए, जसले उनको गुप्तचरी गरे, जसले एजेन्टको काम गरे र जो उनको चाहिँ लगानीमा चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री र मन्त्रीसम्म पुगे, समस्या यिनका अगाडि हो। जस्तो प्रचण्ड जस्ता मान्छेहरू होइन, हिजो देखाएको छु इन्डिया मात्रै होइन, मान्छेले इन्डियामा सेल्टर लिएको मात्रै भन्छ, त्यो प्रविधि त सबै पश्चिमाहरूले दिएको हो। जस्तो तपाईँको त्यो बेलाको सेटेलाइट टेलिफोनदेखि लिएर होइन प्राविधिक पक्ष त सबै पश्चिमाले सहयोग गरेको हो। भनेपछि त्यत्रो लगानी छ उनीहरूको, यस्ता मान्छे परेका छन् अहिले समस्यामा। त्यस कारणले मैले सरसर्ती के बुझ्छु भन्छ भने जस्तो यिनको अर्को हिचकिचाएको कुरो के हो भन्छ भने जस्तो अहिले तपाईँ एउटा सामान्य अनुमान गर्नुहोस्, धेरै कुरा बुझ्नु पर्दैन, ताइवान र युक्रेनको मामिलामा सी र पुटिनको बिचमा के सहमति भयो? जस्तो उनले चाहिँ अब चीन र रुसको कोअपरेसनको कुनै लिमिट छैन भनेपछि त हामीले बुझ्ने के हो भन्छ भने सैन्य गठबन्धन बनिसकेको छ होइन, डिप्लोमेसीदेखि लिएर सैन्य मिलिटरी चाहिँ रणनीतिसम्मको एउटा सहमति भइसकेको छ, त्यो त घोषणा नभएको मात्रै नै हो होइन, एउटा अर्को सैन्य शक्ति त उदय नै सक्यो।
ताइवान चीनको अङ्ग हो।
भनेपछि जस्तो अब त्यो कोअपरेसन उनको ताइवानमा हुनसक्छ भने रुस र चिनको कोअपरेसन नेपालमा किन हुन सक्दैन? मुद्दा त त्यही हो होइन। जस्तो उतातिरको मुद्दा ताइवान हो, यहाँको मुद्दा चीन हो।
चीन हो।
भनेपछि ताइवानमा रुस र चिनको कोअपरेसन हुन्छ भने यहाँ किन हुन सक्दैन? हो त्यो मारमा पर्ने भए यिनीहरू त्यहाँ छटपटाइरहेछन् होइन, किन उनीमाथि युद्ध गर्ने हिसाबले एमसीसी बोकेर ल्याए, चिनलाई टुक्र्याउने हिसाबले होइन। हामी लुटिने त छुट्टै छ, हाम्रो देश अशान्त हुने, हामी मारिने त छुट्टै छ होइन। अब त्यो हिसाबले ल्याएपछि उनले त बाँकी छोड्ने त कुरा त आएन नि। त्यस कारणले अब मलाई कस्तो लाग्छ भन्छ भने यदि अमेरिकनहरूको पछाडि लागेर युक्रेनीहरूले एउटा ठुलो गल्ती के गरे भन्छ भने जस्तो युक्रेन सङ्कटमा फस्यो नि, कसरी फसाइदियो, उनीहरूले कस्तो चक्रव्यूहमा हाल्छन् भन्छ भने उनले 2014मा सन् 2014मा याकुनोभिच त्यो जनताबाट चुनेर गएको चाहिँ तपाईँको राष्ट्रपति, त्यसलाई सडकबाट अपदस्थ गराए अमेरिकनहरूले। त्यो त युक्रेनलाई रुससँग फसाउने खेल थियो त्यो, किन त्यही युक्रेनी जनताले चुनेर भएको चाहिँ राष्ट्रपति नै थियो त्यो याकुनोभिच होइन। रुसी भाषी हो भन्ने चाहिँ तपाईँको प्रोपोगन्डा गराएर अनि चाहिँ तपाईँको अपदस्थ जब गराए नि युक्रेनको दुर्दशा त्यहीबाट सुरु भयो।
अपदस्थ गराइस
अपदस्थ गराए अनि क्रिमियाले जनमत सङ्ग्रह गर्यो चाहिँ रुससँग मिल्यो, युक्रेनसँग सम्बन्ध बिग्रेर यहाँसम्म ल्याइ पुर्याए।
सडकबाट नै।
ठ्याक्कै खेल यही हो यिनीहरूको। त्यस कारणले गर्दाखेरि क्रिमिया याकुनोभिचको अपदस्थ जो सडकबाट बदमासी गरे, भेनेजुएलामा त्यही गरे, असफल भए। जस्तो एउटा त्यहाँको सभामुखलाई सडकबाट राष्ट्रपति त घोषणा त गराए नि उनीहरूले मदुरोको विरुद्धमा, असफल भए होइन।
गरे हो।
रुसले चिनले चाहिँ साथ दिएपछि असफल भए। अब युक्रेनमा त्यही गराए होइन, सडकबाट प्रयोग गरेर चाहिँ युक्रेनलाई फसाइदियो, अहिले युक्रेनको समस्या त्यहीबाट आयो भने नेपाललाई उनले त्यही गराउन खोजिरहेछन्, ताइवानलाई त्यही गराउन खोजिरहेछन्। त्यस कारणले गर्दाखेरि अब जहाँ युद्ध छैन, जहाँ चाहिँ हत्या हिंसा छैन, त्यहाँ चाहिँ अमेरिका पनि छैन, उसको धन्दा पनि छैन, उसको बिजनेस पनि छैन, उसको केही पनि चल्दैन। त्यस कारण
त्यसपछि इन्डो पेसिफिक क्षेत्रमा नेपाल त्यसैको एउटा खेल मैदान बनिराखेको छ।
एकदम एकदम खेल मैदान।
हुन्छ हुन्छ,
अब कोसिस त धेरै गर्यो, जस्तो श्रीलङ्कामा एमसीसी गर्यो सकेन, जस्तो दक्षिण एसियाका देशहरूलाई, दक्षिण पूर्वी एसियाका देशहरूलाई चाहिँ दक्षिण चीन सागरमा लडाउन भट्काउन खोज्यो सकेन, ताइवानमा हङकङमा कोसिस गरे, उतातिर सिन्जियानमा लागिरहेछन् उइगुर भनेर होइन। अनि यस्तै कोसिस चाहिँ तपाईँको ताइवानमा अब अन्तिम पटक ताइवानमा छ। मलाई के लाग्छ भन्छ भने ताइवानीहरू गलत ढङ्गले गए भने मात्रै, नत्र भने तै युक्रेन र चाहिँ तपाईँको रुसको जुन मामिला छ नि त्योभन्दा जटिल चाहिँ मामिला ताइवान र चिनको हो। किन त त्यो एउटै वंश, एउटै जाति, एउटै चाहिँ तपाईँको रगत हो ताइवान र चिनका मान्छेहरूको होइन। त्यो युक्रेनी र चाहिँ रुसीहरूको जस्तो दूरी पनि होइन, होइन। त्यो ठ्याक्कै त्यही हो, नेपाललाई त्यही बनाउने खेल हो।
त्यस्तै खेल चाहिँ यहाँ भइराखेको छ भन्ने तपाईँको विश्लेषण। हुन्छ हुन्छ, समय सकिएको छ।
यसमा यही सजग भएर चाहिँ यसको विरुद्धमा सबै नेपालीहरू उठ्नुपर्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद।
तृणमूल नेपाल पार्टीका अध्यक्ष विश्लेषक भरत दाहाल, समग्रतामा एमसीसीकै विषयमा जोड्यौँ हामीले। अमेरिकासँग, एउटा अमेरिकी कर्पोरेसनसँग नेपालको परराष्ट्र अर्थमन्त्रीले गरेर गएको सम्झौता गरेको 4 वर्ष गुजारिसकेका छौँ। सम्झौता अहिलेसम्म सङ्घीय संसदबाट अनुमोदन भएको छैन, तर पनि पटक पटक त्यो सम्झौता अनुमोदनका लागि समय सीमा थपिराखेको छ। नेपालका अधिकारीहरू हामी सम्झौता पारित गर्छौँ भन्ने प्रतिबद्धता पत्र लेखेर बसेका छन्, तर जनमत यति धेरै बिग्रिएको छ कि एमसीसी खारेज हुनुपर्छ, एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्धमा छ, नेपालको अखण्डताका विरुद्धमा छ र नेपालको पञ्चशीलको सिद्धान्त अथवा असंलग्न परराष्ट्र नीतिका विरुद्धमा छ। त्यसैले एमसीसी खारेज गर्नुपर्छ अथवा संसदबाट पारित नगरी सामान्य अनुदान सहयोगका रूपमा मात्रै यसलाई कार्यान्वयन तहमा लैजानुपर्छ भन्ने जनमतका विपरीत राजनीतिक पार्टीहरू किन लागिरहेका छन्, सरकार किन लागिरहेको छ र यसका विरुद्धमा आजै घोषणा भएको विभिन्न दल समूह अभियन्ताहरू मिलेको एउटा मोर्चाले कसरी कुन रूपमा आन्दोलन गर्छ, यिनै विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि भरत दाहाललाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।